यहाँ खोल्दै हुनुहुन्छ। यो चाहिँ यहाँनिर ए क्रिस्टल यति सबै लाग्छ कि एउटा लाग्छ दाइ?
होइन, यहाँ हजुरहरूको तपाईँको चारवटा लाग्छ। यहाँ हेर्नु है, यो हिमाल यो भित्रको तपाईँको यो हुन्छ नि, यहाँ कुनै कुनै ठाउँमा इन्द्रेणी टल्के जस्तो पनि देख्नुहुन्छ होला।
हजुर
ल हेर्नु, त्यो भिडियोमा देख्नु भएको छ छैन उहाँहरूले, तर यहाँनिर यसले चाहिँ नेगेटिभ एनर्जीहरू एब्जर्ब, यो क्वार्ट्ज क्रिस्टल भनेको चाहिँ यो एकदम राम्रो एनर्जी भएको ठाउँमा हुने हो होइन।
देखिरहेछ, यो चाहिँ कहाँ पाउँछ दाइ? किन्न पाउँछ पाइँदैन यो?
होइन, मजाले पाइन्छ यो क्वार्ट्ज क्रिस्टल भन्ने किन्न पाइन्छ धेरै। रातो अबिरहरू ल्याउनु।
ल यहाँनिर चाहिँ अब हेर्नु यति काम हुँदैछ अब भट्टाभट।
भट्टाभट भोलि ढलाइ हुन्छ।
भोलि ढलाई गर्ने। ल हिजोको भिडियो हाल्नु भएन, भ्याएकै भए पो हाल्नु होइन? होइन अब यहाँनिर चाहिँ अब हामीले चाहिँ अब देखिहाल्नु भयो होला, सबै कुरा सुनि पनि हाल्नु भयो होला, मैले हजुरलाई सुनाए पनि। अब यस्तै यस्तै छ। अब हामी जाँदैछौँ अब घरतिर। अनि कृष्ण यो चाहिँ अब हाम्रो पूजा गर्ने यहाँ मेन घरधनीले अरे है मुवा। ल ल ल हेर्नुहोस् है यहाँनिर, ल ल हेर्नुहोस् है। तपाईँहरूले हेर्नै पर्छ म कस्तो ठाउँबाट कति दुःख गरेर, म कति सङ्घर्ष भोगेर म यो लेभलमा चाहिँ कटेर म चु गर्न जान्छु। हेर्नुहोस् म साथीहरू, हेर्नुहोस्।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। सो अहिले चाहिँ मैले बिहानबाट आज भ्लग स्टार्ट गरिनँ, किनभने आज बिहान मेरो घरमा अलिकति काम थियो, त्यो काम सके ओरे अनि अब चाहिँ रेडी भयो अरे, अनि मैले भ्लग स्टार्ट गरेँ। अनि हिजो चाहिँ अब हामीले जे होस् इटरीबाट दाई बोलाएको थियौँ, दाईलाई बोलाएर यो वास्तु हेरायौँ। घरको हेराउँदाखेरि सबै कुरा हाम्रो वास्तु अनुसार मिलेकै पनि थियो, राम्रै पनि थियो। एक दुईवटा कुराहरू मात्रै चेन्ज गर्नु पर्यो, जस्तै अब इन्ट्रान्स ढोका, मूल ढोका चेन्ज गऱ्यौँ होइन, गलत ठाउँमा थियो त्यसलाई सही ठाउँमा ल्यायौँ। त्यस पछाडि अनि अब माथिको रुमहरूदेखि लिएर भोइडहरूदेखि लिएर त्यसलाई म्यानेज गऱ्यौँ। टोइलेट बाथरुमहरू सार्नु परेन, टोइलेट बाथरुमहरू सबै एकदम ठिक ठाउँमा थियो, हामीले देखायौँ। अनि धेरैजनाले वास्तुमा विश्वास पनि गर्नुहुँदो रहेछ, धेरैजनाले कमेन्ट गर्नुभयो, धेरैजनाले म्यासेज गर्नुभयो, उहाँको नम्बरहरू माग्नुभयो, मेरो पनि देखाउनु छ भनेर धेरैजनाले म्यासेज गर्नुभयो, एकदमै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो होइन। अनि टिकटकमा पनि उहाँको भिडियोहरू सबै प्राय उहाँको भिडियोहरू सबै भाइरल भयो होइन। सबैजनाले माया गरिदिनु भयो, एकदम सपोर्ट पनि गरिदिनु भयो। अनि आज चाहिँ अब हाम्रो के थियो भन्दाखेरि हिजो चाहिँ हामीले पिल्लर अस्तिको दिन पूजा गरेर राखेको थियौँ, पिल्लर राखेर अहिले पिल्लर चाहिँ ठडाइराख्नु भएको छ। अनि त्यस पछाडि अहिले चाहिँ बिम कस्दै हुनुहुन्छ। हिजो पनि अब वास्तुको यताउति देखाउँदा देखाउँदै मैले तपाईँहरूलाई यो घरको भिडियोहरू मजाले देखाउन पाइनँ नि त, के हुँदैछ कस्तो हुँदैछ भनेर सबैजनाले चाहिँ जे होस् घरको भिडियो हेर्न पाइयो, खुसी लागेछ भन्नुहुन्थ्यो। यो पिल्लर ठल्याइसकेपछि चाहिँ अहिले चाहिँ ऊ त्यो तलको उयो हुन्छ नि बिम हो, त्यो बाँध्दै हुनुहुन्छ क्या। अब यस्तो यो चार पाटो सबै मुनि पनि बाँध्नुपर्ने रहेछ। अनि हिजोदेखि चाहिँ फेरि रड बुन्ने दाईहरू आएर रड यहाँ लगाएर त्यहीँ लगाएर अनि बुन्नु हुँदो रहेछ क्या। यसरी चाहिँ बुनेर अहिले बनाउँदै हुनुहुन्छ होइन। सबैजनाले चाहिँ जे होस् घरको भिडियो हेर्न पाइँदैछ, खुसी लाग्दैछ भन्दै हुन्थ्यो, के बन्दैछ कस्तो बन्दैछ के हुँदैछ भनेर सबैजनाले चाहिँ जे होस् अपडेट पाइराखेको छौँ, एकदम खुसी लागेको छ भन्दै हुनुहुन्थ्यो। अनि हामीलाई पनि एकदमै खुसी लागेको छ। तर मेन इम्पोर्टेन्ट भनेको चाहिँ घर बनाउँदा वास्तु चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ होइन। वास्तु यदि मिलेन, खराब भयो भने पछि धेरै नराम्रो हुने कारणहरू हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ। अनि अहिले चाहिँ अब मुवा पनि हुन्न, उता कता कहाँ पो जाने भन्नुहुन्थ्यो, त्यता जानुभयो। अनि उता माथि रेडी हुँदै हुनुहुन्छ। अनि हाम्रो मिस्त्री दाईहरू भर्खरै अब यो बनाइसक्नुभयो, यो सबै यो ठोकेर बनाउनु पर्ने रहेछ नि त। यो पिलरमा अब भोलि यो सिमेन्टी भर्नको लागि होला, ढलाइको लागि होला, यो सबै बनाउँदा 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 गर्नुभयो, बिहानभरि बनाइसकेर। अनि अहिले चाहिँ रेस्ट टाइममा बस्नुभएको छ, कता कता बस्नुभएको त्यो पनि थाहा छैन, कोही खाना बनाउँदै हुनुहुन्छ, कोही के गर्दै हुनुहुन्छ। अनि बिहानभरि यो बनाउँदा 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 गर्नुभयो। अनि हाम्रो चाहिँ दुई टिफर बालुवा झारेको नि आधी गइसक्यो, अब यो मिक्सचरिङ छँदैछ, देखिहाल्नु भयो होला। यहाँबाट यो मिसिनबाट पेलेको जुन हुन्छ नि बनाएको मसला, त्यो चाहिँ एकदमै मिक्स मजाले हुन्छ अरे क्या। अनि काम गर्दा पनि एकदमै मजाले हुन्छ, हातले बनाउनु भन्दा यो मिक्सचरले बनाएको चाहिँ एकदमै सजिलो पनि हुने, राम्रो पनि हुन्छ। अनि यो फर्मा कि के भन्दो रहेछ कि यसलाई चाहिँ, अनि यो बनाउँदै हुनुहुन्छ। अनि बिहानभरि बनाइसक्नुभयो, अब यो रड सबै लगाइसकेर बनाइसकेर अनि त्यस पछाडि मात्रै उहाँहरूले चाहिँ अनि यहाँ ढलाइ गर्नुहुने रहेछ। ऊ पर बस्नुभएको छ हाम्रो रड बुन्ने दाईहरू, उहाँ पर शीतलमा घाम छ है दाई, गर्मी भयो धेरै, रड बुन्दा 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 दाईहरूलाई गर्मी भएछ।
ल यहाँनिर यति चाहिँ काम अब बुनिसक्नु पनि भएको छैन, अझै पनि बुन्दै हुनुहुन्छ। अब गर्मी छ, यस्तो घाम चर्केको छ, अनि रेस्ट गर्दै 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 बनाउँदै हुनुहुन्छ। अब यस्तै हुँदैछ। दिने विषयको घरको अपडेट देखाइरहेको छौँ। अनि एकजनाले के कमेन्ट गर्नुभएको थियो पक्नु ल, एकजना आन्टीले के भन्नुभएको थियो भने, अनि यो घर त कति छिटो बनिँदैछ हौ भन्दै हुनुहुन्थ्यो।
कमेन्ट के गर्नुभएको थियो थाहा छ? कमेन्ट के गर्नुभएको थियो? अँ हो, मैले पनि त्यही भन्न आँटेको थिएँ।
अनि यो चाहिँ के भन्दाखेरि अब हामीले मेगा मोडर्न कम्पनीलाई दिइसकेको छौँ होइन। मेगा मोडर्नको काम एकदमै राम्रो छ। अब अरू हुन्छ नि, जस्तै अब हामीले कम्पनी बाहेक अरू ठेकदारहरूलाई दिन्छौँ ओर्छौँ नि, त्यो हुँदाखेरि कस्तो हुन्छ भने ए ठेकदारहरू त्यो ल्याङ ल्याङ गर्ने, अनि काम पनि ढिलो गर्ने होइन, अनि ए खाएर यता हल्लिने खाएर उता हल्लिने हुन्छ, आफ्नो सुरले गर्छन्।
यतापट्टि आइज, यतापट्टि। उयो बाल्टिङलाई एकैछिन यता हटा त। अँ
तर कम्पनीलाई दिइसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने कम्पनीको मान्छेहरू पनि एकदमै टिमहरू पनि राम्रो खटाएर मजाले गर्नु हुँदो रहेछ। त्यही भएर हाम्रो घर चाहिँ छिटो छिटो आएको हो, किनभने एक दिन लाग्यो खन्न, भोलिपल्ट लाग्यो त्यो ढुङ्गा मिलाउन, पर्सिपल्ट लाग्यो त्यो सिमेन्टी लाउन,
अझै ढिलो पो भएको त, हामीले त अझै छिटो गर्नुहुन्थ्यो। हामीले पार्टी गर्ने भएर के गर्ने भएर अँ
दुनियाँले गर्ने भएर अनि ढिलो भएको। अलिकति त उहाँहरूको यो मिक्सचर पनि भनेको टाइममा आइपुगेन, त्यही भएर पनि ढिलो भएको त, नत्र भने त यतिखेर त हाम्रो त पुरै यो ढलाइ भइसक्थ्यो यहाँनिर।
अँ ढलाइ भइसक्थ्यो।
तर
अनि मैले पनि अर्को कुरा के गरेँ भने दाईहरूलाई चाहिँ अलिकति अब त्यो हुन्छ नि, म रेस्ट गर्ने भन्दा पनि उहाँहरूलाई मैले अलिकति अल्मलाएँ क्या।
रेस्ट गर्दै गर्दै गर्नु भनेको
मेरो पनि अरू अरू काममा बाँकी नै थियो। इन्जिनियरहरूसँग म कुरा गरिरहेको थिएँ, इन्जिनियरहरूसँग म सल्लाह गरिरहेको थिएँ। फेरि अब हाम्रो इन्जिनियरहरू चाहिँ कस्तो हुनुहुन्छ भनेदेखि एकदम कुनै पनि कामलाई पर्फेक्टसँगले गरौँ, अनि इन्जिनियरले पनि केही कुराहरू नबिगारौँ, भरिसके साना साना कुराहरूलाई पनि डिटेलमा ल्याउँ भन्ने कुराहरू गर्नुहुन्छ। सकेसम्म अब होइन, गर्ने जति त गर्नु पऱ्यो नि त, हुनेसम्म त अब राम्रै गर्नु पऱ्यो।
दिनमा एकचोटि इन्जिनियर आउनुहुन्छ,
दिनमा एकचोटि आउनुहुन्छ। अब हिजो अब यहाँनिर अरू धेरै कुराहरू पनि अब यहाँ इन्जिनियरहरू आएर हेर्नुभयो। अब आज अब यहाँनिर ब्लकहरू हाल्नु छ। अब यहाँनिर अब धेरैवटा ब्लकहरू हालेर माथि उचाल्नु छ। यो अझै एक दुईवटा ब्लकहरू थप्नुपर्ने छ, त्यो पनि हाम्रो इन्जिनियरले नै भन्नुभएको छ यहाँ दाइलाई होइन। यहाँ कतिवटा ब्लकहरू मिलाएको छैन, त्यो ब्लकहरू मिलाउनु पर्ने छ। धेरै कुराहरू गरेर आमामामा कान्छी हाम्रो टोइलेट जाने बाटो होइन, यी टोइलेट जाने बाटो,
भर्याङ लाएर हिँड्नुपर्छ अहिले। टोइलेट भत्किहाल्यो अब, यो नयाँ टोइलेट हो त।
अन्त अनि यसरी टोइलेट जाने बाटो। अनि त्यही भएर चाहिँ अब यहाँ के छ भन्नुहुन्छ भनेदेखि चाहिँ अहिले हाम्रो चाहिँ अब यसरी बन्दैछ, अब सबै कुराहरू बन्दैछ। यसरी अब ब्लकहरू लगाएर सबै कुराहरू गर्नुपर्छ। ऊ त्यहाँ दाइहरू गर्मी भएर बस्नु भएको छ उहाँनिर। दाजु हेलो भनिदिनु न त, हात हल्लाइदिनु नि त। हेलो हेलो। उहाँहरू चाहिँ रडहरू बुन्नुहुन्छ, अझै बाँकी छ, अझै बाँकी रहेछ नि है, दुईवटा छ। सक्नुहुन्छ दाजुहरू, एकदम फास्ट हुनुहुन्छ। अनि छिटो हुनुको रिजन चाहिँ के हो भने म भनिदिन्छु है। अहिले तपाईँहरूले हाम्रो भिडियो हेर्दाखेरि सबै कुराहरू देख्नुहुन्छ होइन, बुझ्नुहुन्छ। अनि छिटो हुनुको रिजन चाहिँ के हो भने मेन कुरा सबै कुराको ठेकदारै हो र अनि कम्पनी नै हो। अब हाम्रो मेगा सरले कम्पनी हो, Mega sir mega modern housing भनेको कम्पनी हो। उहाँले सकेसम्म छिटो सामान झारिदिनुहुन्छ। अनि सकेसम्म छिटो अब जस्तो रड बुन्ने दाईको पनि एउटा ठेकदार हुनुहुन्छ, उहाँ बसिरहनु भएको छ त्यहाँ दाईहरू, उहाँको पनि काम हो। उहाँहरू चाहिँ एकदम लाग्ने टाइममा चाहिँ लाग्यो, म बिहान 7 बजीसम्म आइपुग्छु है भनेपछि 7 9 बजेर 8 बजीसम्म चाहिँ आइपुग्छन् दाईहरू। एकदम मेहनत। अनि यसरी मेहनत गर्ने, काम गर्ने, टक्क बस्ने, उहाँनिर ऊ त्यसरी बस्छन्, ऊ त्यसरी आनन्द। यो अब दिउँसो भयो काम भयो, अब खानासाना खाने होला होइन? होइन खाना खाइङ्गे है? अनि रेस्ट गर्ने अनि बनाउने, आरामले गर्नु, आरामले गर्नु, त्यस्तो आत्तिनु पर्दैन, आरामले गर्नु। उहाँ दाइहरूले रड बुन्नुहुन्छ, त्यो रड बुनिसकेपछि गर्नुपर्छ। खोइ हाम्रो ठेकदार दाजु, खोइ ब्लक लिन गएन? लु ब्लक अलिक ठुल्ठुलो ल्याउनु, मलाई त्यहाँ देखाउनु नि मलाई ल, त्यो सबै उचालिनु पर्यो है। ल न लोभ नगर्नु।
खाना पकाउँदै हुँदो रहेछ।
ब्लक चाहिँ ल्याउनु पर्यो, त्यो अलिक ठुल्ठुलो ब्लक ल्याएर हाल्नु पर्यो। यो चाहिँ ब्लक भनेको चाहिँ यहाँ मुनिबाट हाल्ने हो क्या, हाल्न त हालेको छ, अझै धेरै हाल्नु पर्यो भनेको, किनभने यो वेट भयो नि त, वेट भएपछि बसिदिन्छ, बसेपछि अब मुनिबाट ब्लक हालेपछि अझै मजाले टक्क लेभल आउँछ क्या। अनि त्यही भएर यसरी हामी साना साना कुराहरू पनि हेरेर विचार गरेर हामी काम गर्छौँ। हामी मात्रै होइन, हाम्रो मेघराज सर पनि काम गर्छौँ। कति सब्जी बनाउँदै हुनुहुँदो रहेछ यहाँनिर। मुलाकै सब्जी खाएंगे? हाँ, मासु नहीं है अभी, मासु कब खाओगे? ठेकदारले जब ले आएंगे तब खाएंगे। हाँ वही तो, वही बोल रहा हूँ मैं भी। हाँ ठीक है ठीक है। औ ठेकदार, इसका यहाँ इधर मासु लेके आना, रात में पका के खाएंगे भोलि। हाँ ठीक है, भरे हुँदैन, पार्टीमा समय बिताउनु हुँदैन। अस्ति पार्टी भन्दा 5 दिन ढिलो भयो पार्टी, अस्ति हामी पार्टी खायौँ नि त साथीहरू। त्यही भएर हामी त यहाँ घर बनाउन आउनुभएको, हामी त पार्टी खाएर बसिरहेको छौँ अब हो। घर पनि बन्दैछ, बन्न त हतार छैन, बन्दैछ, तर यो छिटो हुनुको रिजन चाहिँ त्यही नै हो, हाम्रो मेघराज सरको टिमहरू नै हो। यहीँ बस्नुहुन्छ, यहीँ बसेर काम गर्नुहुन्छ अनि एकदम लाग्नुहुन्छ। अनि फेरि कस्तो हुनुपर्छ भने अब सकेसम्म ठेकदारलाई आफूले पनि माया गर्नु पर्यो होइन। अनि ठेकदारहरूले फेरि माया गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ अब टाउकोमा टेक्न थाल्यो भने चाहिँ गाली गर्नुपर्छ है फेरि। अब हुन चाहिँ हाम्रो ठेकदार चाहिँ त्यस्तो हुनुहुन्न, हाम्रो ठेकदार चाहिँ एकदम राम्रो हुनुहुन्छ, मजाको हुनुहुन्छ। अब म पनि दाइलाई अब भरिसक्यो भएर अब ल दाइ यस्तो गरौँ उस्तो गरौँ भन्छु नि त, अनि त्यही भएर गर्नुहुन्छ। यी यस्तै छ। अब घर बन्दैछ साथीहरू, अब हेर्नुभयो होला, यता पनि यस्तो छ होइन, उता पनि यस्तो छ। अब सबै कुराहरू यस्तो छ। यहाँ रडहरू, यहाँ अलिअलि रडहरू छ, अब रडहरू झर्न बाँकी छ। अब 2-4 दिन पछाडि इँटा झर्छ। जहिले डेली भ्लग देखाउनु है घरको भन्नुहुन्छ, घरको भ्लग यस्तरी नै आइराखेको छ। अनि अर्को कुरा, नयाँ कुरा के छ भने अब हाम्रो डिजाइन फेरि अपडेट भएर आउन बाँकी नै छ है। हाम्रो डिजाइन जुन पहिले तपाईँलाई देखाएको डिजाइन त्यो त त्यही नै हो, तर पनि अझै धेरै अपडेटहरू हुन बाँकी छ। त्यो चाहिँ 100मा 75% मात्र हो, अझै 25% चाहिँ हाम्रो डिजाइन कम्प्लिट भएकै छैन। त्यसले गर्दाखेरि अब डिजाइनमा अझै फेरबदल हुन्छ, अलिकति तपाईँहरूले जति राम्रो देख्नुभयो त्योभन्दा राम्रो पनि हुनसक्छ होइन। त्यही भएर चाहिँ तपाईँहरूले वेट गर्नुहोस्, डिजाइन आउँछ, डिजाइन हेर्न नबिर्सिनुहोस्। डिजाइनको यताबाट पनि हेर्नुहोस् घर होइन, घर बन्दै अलिअलि गर्दा गर्दै यार कत्रो भइसक्यो यार यो घर त आम्मामा है। हिजो अस्ति जस्तो लाग्थ्यो है दाइ, आरक बनाएको रड मात्रै थियो नि, खनेको थिएन नि। अन्त दाइले आफै खन्नु त भएको हजुर
लाग्छ यो बन्न दिनु न, भनेपछि अझै ठुलो लाग्छ।
अझै है।
अहिले तल छ नि, माथि टाइम आएपछि ठुलो कोठा 1 2 3 6 कोठा छ नि,
अन्त अनि 6 कोठा छ, 6 6 12, 12 दुईले 12 दुईले 14, 14 कोठा हुन्छ।
14
तर 14 कोठा हुँदैन नि, लिभिङ रुमले खान्छ, किचनले खान्छ। अनि यहाँ हेर्नुहोस् ल, ए दाइहरूले चाहिँ टक्कसँगले अनि यहाँनिर सबै रडहरू बुन्दै हुनुहुन्छ है, बब्बाल छ। ल रड चाहिँ मजाले बुनिदिनु ल दाइ।
मजाले भन्नु।
हेर्नु यो अलिक सिधा सिधा उता सिधा किन नभएको, त्यो सिधा सिधा पनि बनाइदिनु ल टक्क।
त्यो बिम झरेको छैन कि इँटा छ नि उठेको छ क्या, डाउन छ कुनै ठाउँ क्या, अनि कुन त्यही हाइट उठेको छ, त्यही भएर क्या होइन।
अँ बिम झरेछ, अँ अँ त्यसलाई मिलाउन सकिन्छ नि पछि।
यो झारेपछि आफै बस्छ, लेभल गर्छ।
ए कसिदिनु ल, अझै मजाले कसिदिनु ल।
ल ल
यिनीहरूले कति ठाउँ बिगारेका छन् कि त्यो कस्न, त्यो टेकेर मैले पनि कति ठाउँ टेकेको छु उहाँ होइन, त्यसलाई सबै मिलाइदिनु, अँ सबैलाई सिधा बनाइदिनु ल।
यो सबै चिज भइहाल्छ। अहिले सिधा गरेपछि फेरि हिँड्दाखेरि त्यस्तै भइहाल्छ।
अँ हिँड्दा फेरि त्यस्तै भइहाल्दो रहेछ, टेकिन्छ नि त।
यो ढलान गर्ने बेला हो नि, उनीहरू आफै उठाउँछ त्यो।
अँ ए उनीहरूले सिधा गरेर, ए नभए म पनि हिजो एक दुईवटा बिगारेँ नि, मैले पनि रडमाथि टेकेर हिँडेँ नि त।
यस्तो यस्तो तान्छ आफै उठ्छ क्या त्यो। गरे पनि हिँड्दाखेरि त्यस्तै भयो।
अँ हिँड्दाखेरि यो हुन्छ। ल कति कति इन्चमा हो दाजु यो? 4-4 इन्च कि 5-5 इन्च कि 6-6?
5 इन्ची।
5 इन्चीको फरकमा राख्नुहुन्छ? ए नापेरै? ए दाइहरू कडा हो। ल ल तपाईँहरू पनि रड छिटो बुन्न चाहिन्छ भने चाहिँ यही हाम्रो दाइहरूलाई म कुन अरे तपाईँहरूको रड बुन्ने?
हजुर, हाम्रो ओम चौधरी।
ओम चौधरी, ओम चौधरीलाई दिनु। रड बुन्ने ठेकदार भिन्दै हुन्छ, घर बनाउने कम्पनी भिन्दै हुन्छ, घर ठेका लिने ठेकदार फेरि भिन्दै हुन्छ नि। यो सबैको ठेकदार ठेकदार हुन्छ नि, फेरि एउटैले गर्ने होइन नि फेरि। तर तपाईँहरूले चाहिँ कहाँ गएर दिने भन्नुहुन्छ भने मेगा कम्पनीलाई लगेर दिने। मेगा कम्पनीलाई दिएपछि उसले सबै थोक म्यानेज गरिहाल्छ। अनि तपाईँकोमा सबैको का ठेकदारहरू आफै आइहाल्छन्, रडको अनि गिटी बालुवा यी सबै कुराहरू तपाईँले आउनुहुन्छ। अहिले यहाँनिर एउटा यसो थम्नेल हानिदिउँ न त अब कान्छीको टक्कसँगले यो शाहरुख खान यस्तो टाइपको आमामा घर बन्दैछ, हेर हेर लु आहा ल यता हेर्न, यता हेर, ल ल न्यु घरको ड्रिम भएन नि त।
थम्नेल।
ल हो गुड
ल जानुहोस् त तपाईँ।
ल
ऊ मैले शाहरुख खानको दिएँ, तपाईँ आमिर खानको दिनु त पोज, आमिर खानको पोज।
हाम्रो घर यस्तो बन्दैछ, वाह यताबाट यताबाट, वाह हाम्रो घर यस्तो बन्दैछ है साथीहरू, हेर्नुहोस् टक्कसँग।
खतरा।
यो हो ड्रिम हाउस, कहिले बन्छ होला, एक वर्ष लाग्छ, तर धेरैजनाले भन्नुहुन्छ।
तपाईँलाई पख्नु न, अघि अर्को पेन्ट लाउनु भएको थियो, यो धोको पेन्ट छ क्या, चेन्ज गरेर आउनुभयो।
ए हिँड्न, त्यो देखेँ अनि लु म पनि अब यसो हामी कस्तो ठाउँमा सु गर्न जान्छौँ हेर्नुहोस् साथीहरू।
अब छ्या, जानु जानु ल साथीहरू, अब जानु न हौ, त्यस्तो
ए फेरि हेर्नु, अब हाइलाइट राख्नु पर्यो भन्दैछु फेरि होइन, हेर्नु यहाँ आइज, यहाँ आइज, यहाँ देखा, हेर्नु साथीहरू, हेर्नुहोस्, तपाईँहरूले हेर्नै पर्छ म कस्तो ठाउँबाट कति दुःख गरेर, म कति सङ्घर्ष भोगेर म यो लेभलबाट चाहिँ कटेर म सु गर्न जान्छु।
छ्या।
हेर्नुहोस् म साथीहरू, हेर्नुहोस्, हेर्नुहोस्, दम छ, दम छ, कसैले यो हेर्नुहोस्, मलाई पुलको आवश्यकता, ए झन्डै लड्छु क्या, खोइ मलाई पुलको आवश्यकता छ, मलाई पुल कसले हालिदिन्छ?
थुक्क।
हाल्दैन, म गएँ।
अझै खिचिराख्नु कि भयो? ल अब चाहिँ म पनि रेडी भइसकेको हो निस्किनुको लागि। अब हामी जान्छौँ साथीहरू, पसलमा जान्छु एकछिन होइन, अनि अब भिडियोहरू बनाउँछु ओर्छु, त्यस पछाडि अनि बेलुकातिर आउँछौँ। अनि आएर अनि फेरि तपाईँहरूलाई यहाँ के के गर्दै हुनुहुन्छ त्यही देखाउँछौँ। सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। चाहिँ हामी पसल आएको थियौँ साथीहरू, पसलमा ठ्याक्कै यहाँ दाईहरू पनि आउनु भएछ, हिजो आउनुभएको ज्योतिष दाई है हाम्रो गुरुहरू।
यता देखाइदिँदा दाइलाई,
अनि उहाँहरूको यहाँ दमकमा कहीँ कति ठाउँ हेर्नुपर्ने भएको थियो अरे, अनि त्यही भएर आउनुभयो अरे। अनि त्यो भिडियोले गर्दा पनि धेरैजनाले ट्रस्ट गरिदिनु भयो, बोलाइदिनु भयो। जे होस् हाम्रो गुरु एकदमै खुसी हुनुहुन्छ होइन। अनि आउनु भएको रहेछ, अनि आएको बेला भेटघाट पनि भइहाल्यो। अनि यसो अब घरतिर पुगौँ न भनेर अनि हिँडेको, यता हुनुहुन्छ कि।
यता दाइलाई देखा, दाइलाई देखा।
हेलो दाई,
दाइ अहिले चाहिँ अब हेलो दाजु, अहिले चाहिँ अब हामी कहाँ जाँदैछौँ?
ए अहिले हामी हजुरहरूकै घर जाँदैछौँ।
कहाँ के पख्नु ल, अहिले अब हामी कहाँ जाँदैछौँ?
ठ्याक्कै अहिले हामी हजुरहरूकै घर जाँदैछौँ। अब लोकेसन चाहिँ थाहा छैन मलाई राइट लेफ्ट गरिदिनु होला।
सिधै जाउँ न, सिधै।
अनि हामी किन जाँदैछौँ त दाइ?
हामी तपाईँको त्यो ठाउँमा हजुरको जुन त्यो नर्थ इस्ट पार्टमा नेगेटिभ एनर्जी आएको थियो, त्यो हजुर त्यो नेगेटिभ पार्ट आएको ठाउँमा चाहिँ हामी त्यहाँ हिमालयन क्वार्ट्ज क्रिस्टल भन्छ, त्यो हिमालयन क्रिस्टल हालेर त्यहाँको एनर्जी हामी जाँच्नेछौँ।
हिजो। हजुर हजुर,
अहिले पनि केही चेन्जेस त हुन्छ, तर त्यसलाई फुल्ली रूपले त्यसले काम गर्नको लागि चाहिँ 1 विक जति लाग्छ।
जुन हाम्रो हिजोको दिनमा अब त्यो जुन हाम्रो त्यो इनर्जी ब्लक भएको थियो, त्यो ब्लकलाई चाहिँ आज हामीले खोल्ने भन्ने कुरा आयो।
हजुर।
अनि दाजुले चाहिँ अब त्यहाँ के हाल्दाखेरि हुन्छ अरे भन्नुभयो होइन। अब त्यो चाहिँ अब आज अब म तपाईँहरूलाई देखाउँछु अहिले भिडियोमा। अनि दाजु आज दमकमा कतिको के छ काम, कतिको आयो?
ए हाम्रो आज काम त 2-3 वटा गऱ्यौँ हामीले, भर्खर एउटा सकेर आयौँ, अझै दुईवटा हाम्रो बाँकी छ।
हो हजुर, फोन निकै आयो।
फोन चाहिँ निकै आए, फोन चाहिँ निकै आए।
अनि अर्को कुरो धेरैजनाले दमकमा, दमक अब काठमाडौँमा पनि गरिदिनुहुन्छ, इन्डियामा पनि गरिदिनुहुन्छ भन्दै हुन्छ।
हजुर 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 हजुर
दाइको नम्बर एभाइलेबल मैले गराएकै छु, तपाईँले दाइलाई कन्ट्याक्ट गर्नुहोस्।
हजुर
अब काठमाडौँसम्म के छ उहाँलाई सोध्नुहोस् होइन, किनभने उहाँको सिड्युल मिलाउनु पर्छ पहिला कुरा होइन, उहाँको सिड्युल के छ अब त्यो हेर्नु।
हजुर हजुर
र सबैभन्दा ठुलो कुरो आपसी कुरा गर्नु क्या, आपसी कुरा गर्नु। नम्बरहरू एभाइलेबल मैले भिडियोमा गरेकै छु। आज अब हामी चाहिँ क्रिस्टल हालेर एउटा सानो क्रिस्टल हालिसके पछाडि, सानो छ कि ठुलो छ अब त्यो चाहिँ म हेर्छु होइन, त्यो क्रिस्टल हालिसके पछाडि कतिको काम गर्छ के गर्छ त्यो चाहिँ अब
हजुर
त्यो चाहिँ एक हप्ता
हाम्रो दाइलाई नै थाहा हुन्छ होइन दाइ?
हजुर। यस्तो त्यसको रिजल्ट त अहिले हालिसकेपछि केही समयपछि केही रिजल्ट आउँछ, तर त्यसले पनि 100 त्यसले त एनर्जी नै सप्लाई गर्ने हो।
हो भनेपछि हामीले त्यो गौत हाल्नु परेन।
त्यो एनर्जीले फुल्ली काम गर्नको लागि केही समय लाग्छ होइन। त्यो गाईको गौत त हाल्दा अझ राम्रो होइन, गाईको गौत भनेको त धेरै राम्रो चिज हो नेगेटिभ एनर्जी हटाउनको लागि होइन। अब त्यो सँगसँगै हामीले क्वार्च पनि हाल्न पाउँदा त्यो सुनमा सुगन्ध जस्तो हुन्छ त्यो।
हो ल ल, अरू पनि धेरै कुराहरू छ, म अर्को नेक्स्ट भिडियोमा बनाउँछु है त होइन। अब यहाँनिर चाहिँ अब हामीले चाहिँ अब देखिहाल्नु भयो होला, सबै कुरा सुनि पनि हाल्नु भयो होला, मैले हजुरलाई सुनाए पनि। अब यस्तै यस्तै छ। अब हामी जाँदैछौँ अब घरतिर, अनि क्रिस्टल हालेको हामी देखाउँछौँ नि त है।
सो अब चाहिँ हामी घर आइपुग्यौँ। यता दाईहरू पनि आउनुभयो। अब दाईहरूले यहाँ खै के के गर्न लाग्नु भएको अरे। यता हाम्रो ठेकदार दाईहरूले चाहिँ यहाँ काम आधी उधी सक्नु भइसकेछ।
हजुर
एउटा सानो थालीको व्यवस्था गर्नु न।
थाली, पूजाको थाली गर्नु कि
एउटा थालीको व्यवस्था गर्नु। हुन्छ हुन्छ, पूजाकै थाली गर्नु। अलिकति फुल अनि चन्दन अक्षता लिएर आउनु ल।
फुल त
चन्दन अक्षता, रातो अक्षता बनाउनु पर्यो।
हजुर हजुर, रातो अबिरहरू ल्याउनु।
ल यहाँनिर चाहिँ अब हेर्नु यति काम हुँदैछ अब भट्टाभट।
भट्टाभट भोलि ढलाइ हुन्छ।
भोलि ढलाई गर्ने ल। हिजोको भिडियो हाल्नु भएन, भ्याएकै भए पो हाल्नु होइन।
एक दुई दिनमा हाल्नुपर्छ।
ए दाजु दर्शन ल। यहाँनिर चाहिँ अब यहाँ चाहिँ म किन आएको भन्नुहुन्छ भने हाम्रो चाहिँ हिजो जुन ब्लक भएको थियो नि, इनर्जी ब्लक भएको थियो, त्यो चाहिँ ठिक पार्नलाई आएको, त्यो पनि दाइले गरेर है। यहाँनिर चाहिँ टक्कसँगले यहीँनिर कहाँनिर थियो होइन दाइ?
यहाँ अहिले चेक गरिहाल्नुहुन्छ नि।
यहीँबाट कहाँनिर, यहीँबाट त हो त, यहाँबाट सिधा टक्कसँगले त्यहाँनिर। दाजु यो अग्नि
नमस्कार दाजु, नमस्कार।
हिजोको ब्लक खोल्नलाई
हजुर थोरै ल्याउनु न, त्यो फुलको पत्ता भए पनि हुन्छ। ए हुन्छ, फुल ल्याउनु।
अनि यहाँनिर चाहिँ दाइ अब यहाँनिर यसरी बुझाइदिनुहोस् स्पष्ट।
अब यहाँनिर भनेको हाम्रो यो पार्टदेखि लिएर यहाँसम्म र त्यहाँदेखि त्यहाँसम्म यहाँ नेगेटिभ एनर्जी आएको छ।
यहाँसम्म यी तपाईँले
यो भर्सकै हामीले जाने अनुसार बुझेअनुसार यो पूर्व उत्तर भागको बाथरुम टोयलेटको एनर्जीले गर्दा यहाँनिर हानेको हो। अब यसलाई चाहिँ हामी क्रिस्टल क्वार्जहरू राखेर र प्लस हामीले त्यसमा पनि लोकल गाईको गौमूत्र,
अहिले त लोकल गाईको त कहाँ ल्याउनु अहिले कहिले त?
होइन अहिले होइन, बिस्तारै यो घर कम्प्लिट हुन्जेलसम्म यो एरियामा हाल्दाखेरि हजुर ए हुन्छ हो, तपाईँ रडमा नपार्ने
ए यो ढलाइ गरेपछि गर्छु भनेको क्या मैले, किनभने यस तपाईँले त्यो रडमा नपार्नु भन्नुभयो कि, अनि यो गरिसके पछाडि चाहिँ टक्कसँगले माथिसम्म यहाँसम्म ल्याउँछ, अनि यहाँदेखि मुनि त हाल्यो भने त त्यो चाहिँ
हो। अनि यो गरेर अहिले हामीले यहाँनिर गाडिसकेर एकछिनपछि चेक गर्दा केही न केही चेन्जेसहरू चाहिँ 100% आउँछ होइन।
हो
तर यसले अब पुरै मजाले काम गरिसक्नको लागि हामीलाई मिनिमम पनि एक हप्ता जति टाइम लाग्छ।
एक हप्ता।
अब उसले 5 दिनदेखि 9 दिनको बिचमा उसले काम गर्ने हो। अब यहाँ हामी त्यो क्रिस्टलहरू राख्छौँ।
ए ए ल सुन्नुभयो साथीहरू, के छ दुई शब्द तपाईँ पनि भनिदिनुहुन्छ कि सर?
म केही के भन्ने र, अब यहाँ काम गर्ने।
हो ल ल यहाँनिर हेर्नुहोस् है, अब यहाँनिर के के छ अब देखाउनुहुन्छ होला नि त
देखाउँछ हामी उहाँ आएपछि। यो त खोल्नुपर्छ,
आएपछि। ल यहाँ हेर्नुहोस् है, यहाँ खोल्दै हुनुहुन्छ।
खोलाउनु
यो चाहिँ यहाँनिर ए क्रिस्टल यति सबै लाग्छ कि एउटा लाग्छ त है?
होइन यहाँ हजुरहरूको तपाईँको 4वटा लाग्छ। यहाँ हेर्नु है, यो हिमाल यो भित्रको तपाईँको यो हुन्छ नि, यहाँ कुनै कुनै ठाउँमा इन्द्रेणी टल्के जस्तो पनि देख्नुहुन्छ होला।
हजुर
ल हेर्नु, त्यो भिडियोमा देख्नु भएको छ छैन उहाँहरूले, तर यहाँनिर यसले चाहिँ नेगेटिभ एनर्जीहरू एब्जर्ब, यो क्वार्ट्ज क्रिस्टल भनेको चाहिँ यो एकदम राम्रो एनर्जी भएको ठाउँमा हुने हो होइन।
देखिरहेछ देखिरहेछ यो चाहिँ कहाँ पाउँछ दाइ? किन्न पाउँछ पाइँदैन यो?
होइन मजाले पाइन्छ यो क्वार्ट्ज क्रिस्टल भन्ने किन्न पाइन्छ। धेरै वास्तुविदहरूले यो युज गर्नुहुन्छ। यो क्रिस्टल रेमेडी नै हुन्छ। वास्तुमा चाहिँ हामीले क्रिस्टल रेमेडी भनेर तपाईँको अध्ययन गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
यो हेर्नु भित्र तपाईँको यो हेर्दाखेरि भित्र तपाईँ क्र्याक भए जस्तो हुन्छ। यो चाहिँ तपाईँको स्टोनको हार्डनेसहरू भन्ने पनि हुन्छ होइन।
ए यो ओरिजिनलै हुन्छ कि यो हुन्छ ढुङ्गाकै हो?
होइन यो जेन्युन हो।
क्रिस्टल चाहिँ के को ढुङ्गाको हुन्छ कि के को हुन्छ?
यो क्रिस्टल क्वार्ज भनेको एक किसिमको यसलाई तपाईँको स्टोनै भन्नु न, होइन सिसा होइन, एक किसिमको स्टोनै हो यो।
सिसा भन्छ कि स्टिल?
स्टोन भनेको यो रत्नहरू लाउँदा हामीले जस्तो यो स्टोन हुन्छ नि, यस्तै किसिमको स्टोन हो क्या यो।
ए
हिमालयन क्वार्ज क्रिस्टल भन्छ।
ए
यो क्रिस्टलहरू हामी अब यहाँनिर युज गर्छौँ।
ल thank you दाइ।
यो चाहिँ अब हामीले राख्नुभन्दा अगाडि हजुरको घरको मान्छेले पूजा गर्नुपर्ने हुन्छ होइन।
ए
कुनै पनि घरमा यो भागमा कुनै पनि चिज अब तपाईँ राख्नुहुन्छ भने घरमा आफ्नो इष्ट देवताहरू सम्झेर कुल सम्झेर राख्नुपर्ने हुन्छ।
ए
अबिर केसरी पनि त्यहाँ भनेको छु मैले। हजुर
ए यसलाई चाहिँ पूजा गर्नु पर्यो। यो चाहिँ चारवटा भनेपछि एउटा त्यहाँ, एउटा त्यहाँ, एउटा त्यहाँ, के के एकै ठाउँ राख्छौँ दाइ?
होइन, तपाईँको हामी तपाईँ 4 कुनामा राख्छौँ यो।
ए के के रहेछ रहेछ है।
यो सबै क्रिस्टल क्वार्जै हो, तर हामी चाहिँ यहाँ तपाईँको 4वटा राख्छौँ अहिले।
अन्त चाहिँ अरू पनि धेरै राख्नुपर्ने हुन्छ कि हुँदैन?
कुनै कुनै ठाउँ हुन्छ सर, कुनै कुनै ठाउँमा तपाईँको हामीले धेरै अब त्यहाँ कति नेगेटिभ इफेक्ट छ र कुन ठाउँमा छ त्यो आधारले हुन्छ।
ए ल हेर्नुहोस् है साथीहरू, ल यही हो। अब यस्तो अब यसले चाहिँ अब 4-5 दिनमा एक हप्ता पछाडि फेरि आएर चेक गर्नुहुन्छ दाइले। एक हप्ता आएपछि चाहिँ उयो गर्नुहुन्छ है। ल हेर्दै जानुहोस् कन्टिन्यू भ्लग होइन, पक्नु हेर।
यो यहाँ हेर्नु तपाईँको इन्द्रेणी टल्के जस्तो आयो, ब्लोरले गर्दा आएन
अब आउँछ, अब आउँछ। ए आयो आयो आयो।
होइन, हल्का आयो नि होइन। हो, तर यहाँ चाहिँ हामी झन् मैले देखिरहेछौँ यो क्रिस्टल क्वार्ज भनेको यो एकदम हाई एनर्जी हुने ठाउँमा हुने हो। यो क्रिस्टल क्वार्जको रेमेडी नै हुन्छ क्या, वास्तुमा क्रिस्टल क्वार्जको रेमेडी हुन्छ होइन।
ए ए हो।
अनि हामीले तपाईँको अर्को रुद्राक्ष रेमेडी हुन्छ, अर्को रेमेडी पार्ट धेरै हुन्छ होइन।
ए ए जेको पनि हुन्छ।
जुन होइन वास्तवमा तपाईँको दुईवटा कुरोको चाहिँ रेमेडी गर्न सकिँदैन। एउटा तपाईँको नर्थ इस्टमा तपाईँको सबै टोइलेट यहाँ आएको भए या सेफ्टी ट्याङ्की तपाईँको यहाँ भएको भए हामीले यसलाई रेमेडी गर्न सक्दैन थियौँ।
त्यसलाई चाहिँ भत्काउनै पर्यो कि बन्दै गर्नु पर्यो?
त्यो चाहिँ त्यसलाई हजुर बन्दै गर्नु
बन्द गरेर पनि काम गर्छ, बन्द युज नगरेपछि त त्यो त स्टोर त हुन्छ नि त त्यो।
होइन, युज नगर्दा हुँदैन। तपाईँको बन्द भए पनि अब यो सेफ्टी ट्याङ्की बन्द भएर त भएन, यो भागमा हामीले त्यो ढलाइ गर्नुपर्छ, त्यो एनर्जी ग्यास निस्किन मिलेन, ग्यास निस्किन मिलेन, त्यसलाई पुरै ढलाइ नै गर्नुपर्ने हुन्छ।
ए बन्दै गर्नु त्यो। ए
यो तपाईँको त्यस्तो हुन्छ।
ए
यो चाहिँ अब हाम्रो जमिनमा नभएर उतापट्टि अर्को ठाउँ भएकोले गर्दा, तर अब यो सँगसँगै हामीले यहाँनिर विभिन्न प्लान्टहरू पनि रोप्नु पर्छ होइन।
अर्काको भएर अर्काको चाहिँ हामीले केही गर्न सक्दैनौँ नि त। होइन, त्यो त रोप्ने हो, यहाँ हामीले ठाउँ छोडेका छौँ नि त थुप्रो।
यो तपाईँको पूर्व उत्तर भागमा आफ्नो जमिन साइड मन्दिर तपाईँको पूजा गर्ने हिसाबले भन्दा नि यहाँ तुलसी प्लान्टहरू पनि हजुरले अलिकति राखिदिनु होला, त्यसले तपाईँको एनर्जी प्युरिफाई गर्ने कामहरू गर्छ।
अँ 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 थोरै दुईवटा तिनवटा। अँ त्यो पछि हाम्रो वाल बन्छ नि त, वालको छेउमा राखिदिँदा हुन्छ त्यहाँनिर।
हुन्छ हुन्छ, वालको छेउमा यो राखिदिनु होला, यसले तपाईँको माइन्डको क्यापासिटी बढाउने काम पनि गर्छ र त्यो दोषको लागि पनि धेरै राम्रो काम गर्छ।
अँ ए अनि हामीले यतापट्टि धारा पनि राख्छौँ होइन दाइ एउटा?
हजुर, यो एरियामा तपाईँको नर्थ इस्टको ब्रिडिङ गर्दा आएको छ नि, ब्रिडिङ गर्दाको नर्थ इस्ट पोइन्ट कहाँ पर्छ त्यो राख्नु, तपाईँको यता पर्छ कि यता पर्छ?
अँ अँ खोइ हिजो यता भने जस्तो लाग्छ मलाई।
हो, तपाईँ ए यहाँ छ भने यतैतिर त्यो हजुर, त्यो तपाईँको ब्रिडिङ पार्टमा पर्छ।
अँ होइन, त्यो त तपाईँलाई पछि बोलाएर म देखाइहाल्छु नि हजुरलाई, फेरि बोलाउँछु। ल यो चाहिँ अब हाम्रो पूजा गर्ने यहाँ मेन घरधनीले अरे है मुवा। अँ ल ल ल हेर्नुहोस् है यहाँनिर, ल ल हेर्नुहोस् है, बब्बाल छ। यहाँ एउटा क्रिस्टल यहाँ गाडेको छ, अर्को क्रिस्टल उहाँ गाडेको छ, अर्को क्रिस्टल उहाँ पर गाडेको छ, अर्को क्रिस्टल उहाँ गाडेको छ। अब यो क्रिस्टल चाहिँ अब होइन, अब यो क्रिस्टल चाहिँ अब यहाँ इनर्जी ल्याउने काम गर्छ अरे होइन। अब यो हेरौँ अब हप्ता दिनसम्ममा होइन राम्रो गर्छ। फेरि अब दाइ पनि आइहाल्नुहुन्छ हामीसँग, दाइले पनि गरिहाल्नुहुन्छ। दाइले त अब सबैभन्दा धेरै नै गरिरहनु भएको छ, क्रिस्टल सिस्टल हालिदिइरहनु भएको छ। अनि यहाँनिर यसरी अब दाइहरूलाई पनि त थाहा हुन्छ नि त, तपाईँहरू पनि यस्तो अब होइन कतिको चाहिँ के सोचाइ हुन्छ भने अब नेगेटिभ भयो, अब नेगेटिभ भएपछि सकिहाल्यो होइन, त्यो गइहाल्यो भन्ने हुन्छ। त्यस्तो हुँदैन है, यहाँ उपाय हुन्छ नि होइन दाजु, उपाय हुन्छ नि।
हो, कुनै पनि कुरोको रेमेडी हुन्छ।
अँ
अब दुईवटा कुरामा चाहिँ फेरि तपाईँको रेमेडी गर्न सकिँदैन, त्यो चाहिँ मेजर आफ्नै घरमा हुँदा, तर बाहिरी भागमा छन् भने त्यसमा हामी रेमेडीमा जान सक्छौँ।
त्यही। अँ ओ ल ल ल हाम्रो मुवाले सोलिङ गर्दै हुनुहुन्छ। यहाँ पनि हालिसक्नु भयो, यहाँ पनि हालिसक्नु भयो। यहाँ ठिकै हो मुवा, तपाईँले भनेको ठाउँमा हो, तपाईँले गरेको ठाउँमा हो। ल यसलाई नछुनु र यसलाई नकोट्याउनु ल दाइ कसैले।
किन कोट्याउनु पर्दैन नि?
अँ यहाँ भनेको खतरा चिज बम हालेको छ, बम। भरे फेरि बम पड्क्यो भने त होइन। दाइ कहाँ जानुभएको?
खै ल्याउ त यहाँ अलिकति।
उयो गर्नु न एकचोटि ट्राई गरिदिनु न। ए
नयाँ बन्दै गरेको घरमा कहाँ कतिखेर
अब यहाँ त भन्न सक्दैन, हिजो बुहारीलाई घोच्यो नि अनि उ त्यहाँनिर। ल यहाँ चाहिँ अब रेडिमी कि रेडिमी कि अरे रेडिमी
रेमेडी।
रेमेडी हो, उहाँ पनि झुकिनुहुँदो रहेछ।
रेमेडी।
रेमेडी टक्कसँग लगाइयो। अब यस्तै छ। अब यो थालसाल लिएर जाने। अब यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो घर चाहिँ यति बनिसक्यो। आज यस्तै यस्तै काम छ। आज दाइ पनि आउनुभयो, दाइले पनि दमकमा धेरैजनाको वास्तु चाहिँ चेक गर्नुभयो। वास्तु चेक गरिसके पछाडि अब यहाँनिर अहिले नै यसले काम गर्छ गर्दैन थाहा चाहिँ छैन, तर गर्छ कि भनेर चाहिँ हामी चेक गर्ने प्लानिङ।
ए होइन, के हुँदैन लाउँदा त।
ए नलाउने?
अन्त अनि होइन ल रातो टिका मुवालाई त लगाइहाल्न मन लाग्छ, लगाइदिइहाल्न मन लाग्छ। यस्तो बेला चाहिँ पैसा दिने हो क्या मुवा?
हेर्छु, छ भने दिन्छु। खै खै झर्न आँट्यो।
ल ल यहाँनिर त ल हेर्न सक्नुहुन्छ। यहाँ दाइ चेक गर्ने हो एक्लो, ठिक मिल्छ? अँ देखाएन भने पनि ठिकै छ, भरे भोलि देखाइहाल्छ।
ठिक छ, एकपल्ट चेक गरौँ।
देखाएन भने नि देखायो भने पनि ठिक छ।
देब्रे हातै चल्छ बाबु मेरो त।
पर्खनु ल, म यता आउँछु ल, यो वारिपारि नबसौँ न।
अँ फेरि एकचोटि ट्राई गर्दै हुनुहुन्छ है दाइले यहाँनिर चाहिँ। ल यहाँनिर चाहिँ टक्कसँगले अझै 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 रोकिरहेछ, रोकिरहेछ हल्का। अघि घुमेन है दाइ, अहिले चाहिँ घुमेन घुमेन घुमेन, होल्डमा आयो,
होल्डमा आयो, एनर्जी स्थिरमा आयो, अहिले
स्थिरमा आयो इनर्जी। अँ ए उल्टो पनि घुमेन, होल्डमा आयो।
होल्डमा आयो। तर अब यसलाई अलिक टाइम लाग्छ, यसले पनि एनर्जी दिने हो नि त।
यो खाली हात हुँदैन अरे कि।
अँ ए भनेपछि अँ
यो अलिकति होल्डमा आयो अब, तर यसलाई समय लाग्छ। अब यसले पनि एनर्जी फाल्दै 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 जाने हो नि त, बिस्तारै यो राम्रो बनाउने हो।
अँ
घुम्न चाहिँ घुम अलिअलि।
हजुर, घुमेन, होल्डमा भयो।
घुमेन अहिले, रोक्यो, होल्ड भयो क्या, होल्ड। हिजोसम्म चाहिँ उल्टो घुम्थ्यो, अब अहिले स्थिरमा आयो। ल ल ल thank you दाजु, हजुरलाई धेरै धेरै माया।
हुन्छ हस्।
यसरी नै।
अब हामी यहाँनिर एनर्जी चेक नेक्स्ट टाइम आउँदा गर्छौँ, त्यतिखेर यहाँको अब के छ एनर्जी होइन, यसले अहिले होल्डमा आयो, यो सँगसँगै हामी अब नेक्स्ट टाइम फेरि गर्छौँ, त्यतिखेर चाहिँ हप्ता दिन पछाडि चाहिँ बेस्ट रिजल्ट आइसकेको हुन्छ यसको होइन।
अहिले चाहिँ हामीले ट्राई गर्दा होल्डमा आयो।
यो सँगसँगै मैले तपाईँलाई सिकाएको अरू दुईवटा विधि रिचुअल्सहरू पनि गर्नु होला।
ए हुन्छ, म त्यो त गर्छु। त्यो हामीले अब त्यहाँनिर चाहिँ अलिकति अब गौत हुन्छ नि भन्दा हुन्छ नि होइन दाइ, गौत चाहिँ अब छर्किनु पर्ने भयो अलिकति, लगभग 1-2 लिटर होइन।
हजुर हुन्छ,
अनि त्यो गौत चाहिँ छर्किसके पछाडि इनर्जी चाहिँ आउँछ अरे। अब यस्तै गाउँघरमा भनेको यस्तै हो, अब गौत सौत नै हो नि त होइन। अब मलाई चाहिँ कसले तान्ने, सबैलाई मैले तान्ने। ल आउनुहोस्। आठ तेरिका ए मुवा तपाईँ झन् ओ तेरिका।
एकछिन एकछिन बिस्तारो गरेर खुट्टामा चप्पल नि त।
ल दाइ आउनु, तान्नुपर्छ। ए दाइ त भर्खर जुरुक्कै हात हाल्नु र माथि आउनुहुन्छ दाइ झन्।
अलिकति हेल्प गर्नु।
ल साथीहरू, अब हामी अलिकति चिया खान्छौँ। चिया पाकेको छ भने, पाकेको छैन भने हामी लाग्छौँ। ल भोक पो लागेछ त हौ मलाई पनि। ओइ ए कराई राख है, कराई राख, ल कराई राख, कराई। दाइहरूलाई त देखिसक्दैन हौ। आमामा के हो, यहाँ त बिरुवा ल्याउनु भएछ त मुवा।
सो अब चाहिँ चिया पनि पाकिसक्यो होइन, चिया खाएकै छौँ। अब चिया खाएर फेरि जान्छौँ। अब दाइहरूको पनि अर्कोतिर काम छ अरे, अर्कोतिर हेर्नुपर्ने अरे, त्यतातिर जानुहुन्छ अरे।
झापा दमकतिरै छु सर आज।
अनि हामी पनि अब पसलतिर जानु छ। पसलमा गएर एउटा दुइटा भिडियो बनाउँदै थियो, लु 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 जाउँ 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 गुरु आउनुभयो अरे भनेर लिएर हिँडिहाल्नु हो।
हजुर सर हजुर।
कति हजार गर्नुहुन्छ नि, केही होइन।
के
ल साथीहरू, अब चिया खाएर निस्किन्छौँ। सो अब आजको भ्लग यस्तै यस्तै होला।
अब गरम यसो सब्जी लिएर आउँछु
ए हुन्छ सर, हजुरको चेक गर्न मिल्छ।
भोलि हामीलाई
कुन ठाउँमा हो सर झापा?
हो।
आजलाई भ्लगै इन्ड गरिदिन्छु, बिहान पनि बनाएको लामो भइसक्यो होला।
हुन्छ हुन्छ।
ए सैनिक टोलमा।
ल
सर आज चाहिँ हामी हजुरलाई टाइम दिन सक्दैनौँ, भोलिलाई चाहिँ टाइम दिनुहोस्।
आज यसरी नै ल्याइयो। अब तपाईँहरू पनि नम्बर माग्दै हुनुहुन्थ्यो, नम्बर माग्नुहुन्छ भने चाहिँ हाम्रो फेसबुक पेज, टिकटकतिर नम्बर छ, दाइको नम्बर छ।
छ
नभए मैले हिजोकै भिडियोको मुनिबाट पनि राखिदिएको छु। यसो
हजुर सर हजुर।
सबै मेन्सन गरिदिइराख्नु भएको थियो टिकटकमा, रुकेश पोखरेल रुकेश पोखरेल भनेर चिन्ने जतिले मेन्सन गरिदिइराख्नु भएको थियो। हजुरले पनि उहाँकै आइडीमा गएर हेर्नुभयो भने नम्बरहरू चाहिँ छँदैछ। उहाँले लोकेसनसहित भिडियो पनि हालिदिनु भएको छ उहाँको
ए होइन, यस्तो हुन्छ, तपाईँको त्यो त्यसमा
मैले त नाम नथाहा भएर वास्तु वास्तु भनेर लेखेको छु, हेर्नु न
इटहरीमा।
रेमेडी रेमेडी पार्ट हुन्छ नि त हजुर।
यहाँ नामै थाहा थिएन दाइको, मैले त वास्तु वास्तु लेखिदिएको छु।
ल बाई बाई।
अब के गर्नु।